गत वर्ष असोजको 11 र 12 गते हामीले एउटा शिक्षा लर्न गऱ्यौँ, सिक्यौँ। त्यो बेलाको पानी जन्ने जुन बाढी पहिरो आयो त्यो बेलामा चाहिँ हामीसँग डुङ्गा थिएन। तसर्थ हामीले चाहिँ दुईजना व्यक्तिलाई चाहिँ हामीले बचाउन सकेनौँ र त्यो बेला हामीले नगरेको काम भनेको केही पनि थिएन, सबै काम गऱ्यौँ, तरै पनि हाम्रो चाहिँ हेभिली क्रिटिसाइज भयो र त्यसबाट हामीले लेसन लर्न गऱ्यौँ कि हामीलाई डुङ्गा चाहिने रहेछ। तसर्थ हामीले गत वर्षको त्यो कुरालाई मध्यनजर राखेर हामीले 4वटा डुङ्गा खरिद गऱ्यौँ र त्यो चाहिँ डुङ्गा खरिद गरेको मात्र होइन, यसमा चाहिँ यसको कम्पोनेन्ट, ट्रेनिङ कम्पोनेन्ट पनि हामीले लियौँ र सोही बमोजिम हामीले चाहिँ 18 दिने पानीजन्य ट्रेनिङको व्यवस्थापन पनि गऱ्यौँ। तसर्थ हामी अहिलेको सन्दर्भमा we are fully well equipped भन्ने सन्दर्भ रह्यो एउटा कुरा। अनि दोस्रो कुरा चाहिँ हामीले भन्ने गरेका छौँ सेफ्टी फर्स्ट, सेफ्टी फर्स्ट। सेफ्टीमा चाहिँ कुनै पनि किसिमको कम्प्रोमाइज गर्न पाइँदैन, गर्नु हुँदैन। तसर्थ सेफ्टी फर्स्टको निमित्त हामीले गर्नुपर्ने अवयवहरू जति छन् त्यसलाई चाहिँ हामीले सकेसम्म इन्कर्पोरेट गर्ने, लागू गर्ने, कथम कदाचित भएन भने त्यसबाट लेसन लर्न गरेर हामीले तत्कालै त्यसको चाहिँ हामीले नयाँ विधि प्रविधिहरू अपनाउने। उदाहरणको निमित्त बोटको कुरा गऱ्यौँ हामीले, बस यस्तै कुनै नयाँ कुरो जुन हाम्रो क्यापेसिटीभन्दा बियोन्ड बाहिर छ भने त्यसलाई पनि हामीले सम्बोधन गर्नको निमित्त इमिडिएटली हामी चाहिँ कारवाहीमा जाने, दोस्रो कुरा। अब तेस्रो कुरा भनेको चाहिँ ललितपुर महानगरपालिका DRRM disaster risk reduction म्यानेजमेन्टमा वास्तवमै भन्ने हो भनेदेखि यो मुलुकमा रहेको 753वटा स्थानीय पालिकाहरूमध्ये हामी क्लेम गर्छौँ हामी अब्बल छौँ। यसको प्रमाणीकरण पनि हालसालैको घटना, परिघटना र यो वर्षदिनभित्रमा जे जति घटना घट्यो त्यसमा चाहिँ हाम्रो इन्भल्भमेन्ट र हामीले गरेको कामको चाहिँ अहिले मेयर भएर मैले प्रशंसा गर्नु त मिल्दैन, तर बाहिरी क्षेत्रबाट चाहिँ यसको व्यापक रूपमा प्रशंसा भएको यहाँलाई थाहा नै छ। तसर्थ यो भनेको हाम्रो गरिमा हो, हाम्रो लेगासी हो, हाम्रो नेम एन्ड फेम हो। यसलाई अभिवृद्धि गर्नको निमित्त तपाईँ महानगरपालिकाको सम्पूर्ण नगर प्रहरीहरूले जे काम गर्नुभयो त्यसको निमित्त तपाईँलाई धेरै धेरै धन्यवाद। अब हाम्रो एउटा अर्को विशेषता भनेको के भने हाम्रो जुन हामीले यो दुईवटा दमकल हामीले किन्यौँ, यसको साइज सानो छ, तर सानो हुँदाखेरि पनि यो निकै इफिसियन्ट छ। यो दमकल गल्ली गल्ली पनि छिर्छ र यसमा चाहिँ हाम्रो पानी र फोमको व्यवस्था पनि छ। 1000 लिटर फोम छ र त्यो फोमले चाहिँ जस्तोसुकै आगो पनि निभाउँछ। तसर्थ मैले सीतारामजीलाई भनेको छु, कुनै पनि ठाउँमा जाँदाखेरि त्यो आगोको परिमाण हेरेर पानीले निभाउने कोसिस नगर्ने, एकैचोटि ललितपुर महानगरपालिका आयो आगो निभायो भन्ने किसिमको चाहिँ फोम हानिदिने है त, यो कुरा भने। तर अनायासै हाम्रो अस्ति जेनजी आन्दोलनको टाइममा हाम्रो एउटा दमकल जावलाखेलमा जलाइदियो, हामीलाई ज्यादै दुःख लाग्यो। तर त्यसको भर्ताल हामीले योभन्दा पनि राम्रो भर्सनको, योभन्दा पनि लेटेस्ट भर्सनको दुईवटा दमकल किनेर हामी गर्दैछौँ है त। यो कुरा पनि मैले तपाईँहरूसँग चाहिँ घोषणा गरेँ। बस यति कुरा व्यक्त गर्दै अब अहिले बेसरी पानी परिसकेको छ र अहिले यो पानी परेको सन्दर्भमा यो चाहिँ पहिला नै प्रक्षेपण गरे अनुसारकै पानी पराई हो यो। तसर्थ हामी यो ललितपुर महानगर क्षेत्र र छिमेकी पालिकाहरूमा पनि यस्तै किसिमको जुन विपद आइपर्दाखेरि हामीलाई नै प्रायः जसोले सम्झेको हुन्छ। तसर्थ यस्तो बेलामा हामी चाहिँ लाग्नुपर्छ र तपाईँ लागिराख्नु भएको छ। तर अब चाहिँ हामी अझ गत वर्ष वास्तवमै भन्ने हो भनेदेखि नेपाल प्रहरी सुरक्षा निकायकोमा चाहिँ यति सामान पनि थिएन, त्यसले गर्दाखेरि हामीले चिता जतिको चाहिँ काम गर्न सकेनौँ। तर अब चाहिँ हामीसँग हेलिकप्टर बाहेक अरू सबै कुरा छ है त। बस यति कुरा व्यक्त गर्दै अब हाम्रो चाहिँ यो विपद सम्बन्धी काममा पहिलाभन्दा नै एकदम चुस्त र दुरुस्तका साथ अझ एक इन्टा थप्ने गरिकन हामीले चाहिँ काम गर्नुपर्छ र त्यसको निमित्त मैले तपाईँहरूको तर्फबाट चाहिँ एकदमै महत्त्वपूर्ण सहयोग प्राप्त हुने नै छ र तपाईँहरूको इफोर्ट पनि त्यही अनुसारको भइरहेको मैले पाएको छु। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आज यो कार्यक्रममा हामीले जति सामानहरू उपलब्ध गरायौँ सुरक्षा निकायका तिनटै निकायलाई, यो भनेको चाहिँ महानगरपालिकाको बजेटबाट खरिद गरेर उहाँहरूले नै हामीलाई यो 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 सामान चाहिन्छ भनेको अर्थमा चाहिँ उहाँले भनेकै सामानको लिस्ट बमोजिम चाहिँ हामीले खरिद गरेर आज उपलब्ध गराएका हौँ। हुन त यो आजभन्दा अलि छिटो दिनु पर्थ्यो, तर यो जेनजीको आन्दोलन आदि इत्यादि गर्दाखेरि हामी अलिकति ढिला भयौँ। तर ढिला हुँदाखेरि पनि महत्त्वपूर्ण टाइममा, महत्त्वपूर्ण आवश्यक भएको समयमा चाहिँ हामीले दिन पायौँ। तसर्थ we are more than happy. हस् त, यति नै कुरा व्यक्त गर्दै हाम्रो सिडिओ साहब लगायत सुरक्षा निकायका सम्पूर्ण सर अधिकृतहरूलाई चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यो व्यवस्थापन एकदमै छोटो समयमा गरौँ, छिटो गरौँ, यसलाई किन ढिला गर्ने भनेर मैले चाहिँ हाम्रो गुरागाई सरलाई भने, उहाँले चाहिँ हाम्रो पूजाजी, हाम्रो सीतारामजी उहाँहरूलाई चाहिँ भनेर आजै तुरन्त तुरन्तै व्यवस्थापन गर्नुभयो। त्यसको निमित्त गुरागाई सरलाई पनि धन्यवाद, तपाईँहरू सबैलाई धन्यवाद है त भन्दै यो कार्यक्रम अब मैले यही समाप्त भएको घोषणा गरेँ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद, नमस्कार, जो जो लप्पा।